ओके, कल यसै गरी अब क्लास 10 को लागि हामीले एक्सर्साइज अगाडि एक्सर्साइज 8.1 गरेको थियौँ। यसको पार्ट 1 अगाडि आइसकेको छ भने भिडियो। यसरी पार्ट 2 मा अब यहाँभन्दा पछाडि हामी यहाँसम्म क्वेसन हिजो गरिसकेका थियौँ भने अघिल्लो भिडियोमा। अब यहाँ हामीले सुरुमा के गर्ने अरे, पहिला m square minus n square, यो के को फर्मुलामा गयो, कमन त कतै केही छैन, कमन नभइसकेपछि फर्मुला, दोस्रो स्टेप फर्मुला। फर्मुलामा के छ, m square minus n square, यो भनेको के भयो, m plus n m minus n, a square minus b square जस्तो भयो। अनि यतापट्टि के छ, एम प्लस एन। अब हामीले यसमा यी दुईटामा के गर्ने हो, एलसिएम लेख्ने। एलसिएम लेख्दाखेरि एलसिएम भनेको के हो, पहिला साझा, यसलाई पनि यता ब्राकेटमा राखौँ, यसबाट साझा कुन छ, m plus n, m plus n छ साझा, एम प्लस एन साझा लेखियो। अनि बाँकी के छ, m minus n, m minus n राखियो। अब यसको तल र यसको तल हेर्दाखेरि यसको तल के छ, m plus n m minus n, यसको के छ, एम प्लस एन, नभएको कुन छ यसमा, एम माइनस एन, भनेपछि यसलाई केले मल्टिप्लाई गर्ने, एम माइनस एनले। अब यसकोमा तल र यसको तल हेर्दाखेरि दुइटैमा के छ, सेम छ भने केहीले पनि मल्टिप्लाई गर्न पर्दैन। यहाँ ख्याल गर्ने है, सेम भयो भने केहीले पनि मल्टिप्लाई गर्नु पर्दैन, यहाँ जुन छैन त्यसले माथि मल्टिप्लाई गर्ने। अब वानले एम गर्दा त एमै भयो, वानले एन गर्दा एनै भयो, प्लस एन, यो प्लस एन र माइनस एन काटियो र बाँकी के रह्यो, m upon m square minus n square. ल यो त सिम्पल छ। अब यसै गरी क्वेसन नम्बर छ। अब यो 4 भनेको हामीले सबभन्दा पहिला सुरुमा थाहा हुनुपर्छ हामीलाई के भन्दाखेरि यो कुन कुनको स्क्वायरको भेल्यु के के हुन्छ भन्ने हो। यो 1 देखि 10 सम्मको चाहिँ कम्पलसरी थाहा हुनुपर्छ है। 1 स्क्वायर भनेको 1, 2 स्क्वायर भनेको 4, 3 स्क्वायर भनेको 9, यस्तै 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 हुँदाखेरि 10 को स्क्वायर भनेको 100 हो। योसम्म चाहिँ हामीलाई थाहा हुनुपर्छ है। यो थाहा भइसके पछाडि के हुन्छ, 4 भनेको कतिको स्क्वायर रहेछ, 2 को स्क्वायर हो। यहाँ 2 को स्क्वायर आइसकेको छ, 2 को स्क्वायर भनेपछि यसलाई 2 को स्क्वायर बनाऊँ। किन यसलाई 2 को स्क्वायर बनाएको भन्दाखेरि यसलाई फर्मुलामा लाने, ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा लानलाई है। अब यतापट्टि के भयो, एक्स माइनस 2 को होल स्क्वायर, क्या सरी यसको होल स्क्वायर भयो भने के गर्ने, x minus 2 x minus 2, हामीले यो त गर्न पाइन्छ, अगाडि पनि भिडियोमा भनिसकेँ हामी। किन भन्दाखेरि ए स्क्वायर भयो भने ए इन्टु ए लेखे जस्तै हो यो पनि। अब यसको के हुन्छ, यसको फर्मुला लेख्दाखेरि एक्स के अरे x minus 2 x plus 2, अब यसमा x minus 2 x minus 2 हो। यहाँ अब ख्याल गर्नुपर्छ एलसिएम लेख्दाखेरि पहिला सुरुमा साझा हो, यो x minus 2 x minus 2 दुईटामा साझा थियो, एउटा लेखियो। अब यसमा यो एक्स प्लस 2 बाँकी रह्यो, एक्स प्लस 2 बाँकी रह्यो, यसमा एउटा एक्स माइनस 2 छ, एक्स माइनस 2 छ। हामीले ख्याल गर्ने यहाँ एक्स माइनस 2 लेखेपछि यो दुइटै जाने होइन, यसको अगाडिको एउटा, अगाडिको यो एउटा अगाडिको भयो, अनि यो बाँकी रह्यो, यो भयो, अनि यो बाँकी रहन्छ, यो ख्याल गर्नुपर्छ। अब यसमा x minus 2 x plus 2 छ, x minus 2 x plus 2 नभए कुन हो, एक्स माइनस 2 हो, यसले माथि मल्टिप्लाई गर्ने, यसलाई माथि मल्टिप्लाई गरियो, प्लसको प्लस नै भयो। यसमा x minus 2 x minus 2, यो x minus 2 x minus 2 छ, नभए कुन हो, एक्स प्लस 2 एक्स प्लस 2ले मल्टिप्लाई गरियो। 3 इन्टु एक्स गर्दा 3 एक्स माइनसको माइनस 3 2 जा 6 प्लसको प्लस 1 इन्टु एक्स गर्दा एक्स प्लसको प्लस अनि 1 इन्टु 2 गर्दा 2। अब यहाँ के छ, 3 एक्समा एक्स जोड्दा 4 एक्स माइनस 6मा 2 घट्दा, 6मा 2 घट्दा कति भयो, 4। अब हामीलाई थाहा छ यो त अब सिम्पल कुरो हो कि जुन ठुलो हुन्छ त्यसको अगाडि जे साइन छ हामीले त्यही लेखिन्छ। ल अब यसबाट फेरि कमन के आउँछ त, यी दुइटाबाट कमन के आउँछ, 4 कमन आउँछ, यसको एक्स रह्यो, यसमा 4 कमन गइसकेपछि सबै कमन गयो भने 1 रहन्छ, यो 1 रह्यो। ल अब तलपट्टि पनि एक्स माइनस 1 भएको भए काट्न पाइन्थ्यो, तर तल एक्स माइनस 1 छैन, त्यही भएर यसको के भयो, यति नै एन्सर भयो। अब क्वेसन नम्बर 6। अब हामी चाहिँ अहिलेसम्म स्क्वायरवाला गएको थियौँ, यो स्क्वायरवालामा गएको थियौँ। अब केमा गयौँ, क्युबवाला फर्मुलामा गयौँ। क्युबवाला फर्मुला जाँदाखेरि a cube plus b cube, a cube plus b क्युबको formula के हो त, अब एकदम सम्झिनु पऱ्यो है त। अब हामीले ए क्युब प्लस बी क्युबको फर्मुला हो, हामीले किन यहाँ a plus b a square minus ab plus b square, तलपट्टि पनि के छ, a square minus ab plus b square, तलको त जस्ताको तस्तै राखिए। अब यो फेरि a cube minus b cube, a cube minus b cube formula के हो त, a minus b a square plus ab plus b square. ल अब यो भइसकेपछि त तलमाथि सेम छ, काट्न पाइन्छ, काटियो। माथि के रह्यो यसमा, ए प्लस बी रह्यो, यसको प्लसको प्लस, यसमा के बाँकी रह्यो, ए माइनस बी रह्यो। अब ए प्लस बी प्लसले खोल्दाखेरि यो गरियो, अनि बी र बी काटियो किनकि एउटा प्लस एउटा माइनसमा छ, एमा ए जोड्दा 2a भयो हो। यसमा अब हामीले एउटा नर्मल जान्नुपर्ने कुरा के छ, a cube plus b cube, a cube minus b क्युबको formula हो यहाँ। ल यसै गरी क्वेसन नम्बर 6 पछि अब ज। ल अब यहाँ के छ त, 4x square plus 25y square भनेको minus 2x minus 5y। अब यसमा कमन छ कुनैमा, कुनैमा कमन छैन, केमा जान्छ त? फर्मुलामा जान्छ, के फर्मुलामा जान्छ। अहिले हामीले भने जस्तै 4 भनेको कति हो? 2 को स्क्वायर, एक्स स्क्वायर त एक्स स्क्वायर नै छ, 25 भनेको 5 को स्क्वायर हो, वाई स्क्वायर वाई स्क्वायर नै छ। अब माथिको जस्ताको तस्तै राखिएको छ, तल के बनाइयो? ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा बनाइयो हो। यो किन बनाएको? फर्मुलामा लानलाई। फर्मुला लाँदा के हुन्छ? A plus B 2x plus 5y 2x minus 5y, यो a plus b a minus बीको formula गयो। यतापट्टि अरू हामीले अरू केही गरे होइन, पहिला यसलाई फर्मुलामा लान खोज्यौँ, फर्मुलामा लगायौँ, अरू जस्ताको तस्तै। अब एलसिएम लिगौँ, एलसिएम लेख्दाखेरि के हुन्छ त? 2x plus 5y 2x plus 5y एक पालि लेखियो र बाँकी कुन छ? 2x minus 5y 2x minus 5y। अब यसमा त यो दुइटै छ, यो तलपट्टि भएको दुइटै यसमा छ, यसलाई केहीले पनि मल्टिप्लाई गर्नु परेन, जस्ताको तस्तै 4x square plus 25y square भयो। अब माइनस, अनि यसमा चाहिँ 2x minus 5y पहिल्यै थियो। अब यसको तल हेरौँ है त, 2x plus 5y यहाँ पनि छ, यो पनि छ, भनेपछि नभएको कुन हो? 2x minus 5y, 2x minus 5yलाई multiply गर्ने। अब के भयो यहाँ? 4x square plus 25y square, यो माइनस आउने बित्तिकै हामीले कम्पलसरी ब्राकेट राख्नै पर्छ है। मैले त्यही भएर अलि यहाँ मोटो बनाएर ठुलो बनाएर राखिदिएको यहाँ, किनकि माइनस आउने बित्तिकै ब्राकेट। अनि 2x ले 2xलाई गर्दा 4x square, 2xले 5yलाई गर्दाखेरि माइनस 10x, यसले यसलाई गर्दाखेरि माइनस 10xy भयो, अनि यसले यसलाई गर्दाखेरि minus minus plus 5 into 5 25, y into y y square. यो त अब सिम्पल भइसक्यो। 4x square plus 25y square, अब माइनसले यसलाई गर्दाखेरि माइनस 4x square, यो माइनस इन्टु माइनस प्लस भयो, अनि 10x यो माइनस इन्टु माइनस प्लस भयो 10xy, minus के अरे माइनस इन्टु प्लस गर्दा माइनस 25y square. अब यो प्लसमा छ, यो माइनसमा छ, यो प्लसमा छ, यो माइनसमा छ, यो त नर्मली काटियो। 10xy र 10xy जोड्दाखेरि 20xy भयो, अनि 4 तलको त 4x square minus 25y square, यो एन्सर भयो। र अब यसै गरी क्वेसन नम्बर ज, 4x cube एक्सको पावर 4 प्लस ए को पावर 4 माइनस 8x को पावर 7 हो। अब यसमा पहिला सुरुमा कमन छ कतै छैन, अब फर्मुलामा लान पर्यो। फर्मुलामा लाँदाखेरि अब हामीलाई यो त रुल्स थाहा भएकै कुरा हो, ए को पावर एम को पावर एन भयो भने ए को पावर एम इन्टु एन हो, यो फर्मुला हो क्या। यो हामीलाई ल अफ इन्डिसेसमा हामीले पढे जस्तै हो यहाँ, किनकि हामीले यहाँ यसलाई के बनाइयो, एक्सको पावर 4 को पावर 2 बनाइयो। किन बनाइयो? हामीले स्क्वायर फर्ममा लानको लागि, फर्मुलामा लानाले a square minus b square बनाउनलाई के गरियो, एक्सको पावर 4 को पनि स्क्वायर, ए को पावर 4 को पनि स्क्वायर हो। यो भइसकेपछि अरू हामीले जस्ताको तस्तै लेखेका छौँ। अनि यसमा a square minus b square, a plus b a minus b, a minus b भयो होइन, फर्मुलामा गयो होइन। यो फर्मुलामा गइसकेपछि अब एलसिएम लेख्नु पऱ्यो। एलसिएम लेख्दाखेरि के भयो, अब दुईतिरै हेरौँ है त, दुईतिरै यो एक्सको पावर 4 प्लस ए को पावर 4 दुईतिरै छ, एउटा लेखियो अनि यो बाँकी लेखियो। अब यसमा नभएको कुन हो, एक्सको पावर 4 माइनस ए को पावर 4 नभएकोले यता मल्टिप्लाई गरियो, यो 4x cube त पहिल्यै थियो। अनि यसमा दुइटै छ भनेपछि केहीले मल्टिप्लाई गर्न परेन, यो जस्ताको तस्तै सारियो। अब यहाँ के हुन्छ, 4x क्युबले एक्सको पावर 4लाई मल्टिप्लाई गर्दा 4x7, अनि यसले यसलाई गर्दाखेरि 4x cube ए को पावर 4, अनि यो जस्ताको तस्तै हो। यहाँ अब ख्याल गर्नुपर्ने यो स्टेप पछाडि जहिले पनि हामीले 2a minus 3a भयो भने के गरिन्थ्यो, ठुलोको साइन माइनस भयो भने माइनस लेखिन्थ्यो, अनि 3मा 2 घटाएर ए लेखिन्थ्यो। हो यस्तै हो यहाँ पनि के भएको, यो र यो उस्तै छ, यो र यो उस्तै छ भने ठुलोको साइन के छ, माइनस, माइनस नै हुनु पर्यो। 8मा 4 घट्दा कति हुनु पर्यो, 4 नै हुनु पर्यो। एक्सको पावर 7 त एक्सको पावर 7 नै, यो पनि जस्ताको तस्तै। अब यी दुईटाबाट कमन लेखौँ, कमन आउँछ नि त, माइनस कमन आयो, दुइटैमा माइनस छ माइनस कमन आयो, दुइटैमा 4 छ 4 कमन आयो, दुइटैमा एक्सको पावर क्युबसम्म छ भनेपछि यसमा 7 छ, यसमा क्युब छ भनेपछि क्युब आयो। अब यसमा माइनस पनि अगाडि गयो, 4 पनि गयो, एक्सको पावर 7 थियो, एक्सको पावर 7मा 3 अगाडि गयो भनेपछि बाँकी कति रह्यो, एक्सको पावर 4। अब यसै गरी पछाडि के रह्यो त, यसबाट पनि माइनस अगाडि गयो, 4 अगाडि गयो, एक्सको पावर क्युब गयो भनेपछि रह्यो के, ए को पावर 4। तर यहाँ साइन प्लस किन, प्लस के अरे माइनस इन्टु प्लस गर्दाखेरि माइनस हुन्छ हो, त्यही भएर यहाँ के भयो, प्लस भयो है त। अब तलपट्टिको जस्ताको तस्तै छ, अनि यो एक्सको पावर 4 प्लस ए को पावर 4 तल र माथि त सेम भयो, त्यही भएर हामीले यसलाई के गरियो, क्यान्सल आउट गरियो। माथि के रह्यो, माइनस 4x cube, तलपट्टि के रह्यो, एक्सको पावर 4 माइनस ए को पावर 4। अझै यसलाई फेरि अब त्यो माइनस हामीले हटाइदिनको लागि है, यो चाहिँ नर्मल्ली यत्तिकैमा एन्सर लेखिदिए पनि हुन्छ, तर यो माइनस हटाइदिउँ। यो माइनस हटाउनलाई के गर्यो हामीले, तलबाट माइनस कमन लिइयो। यहाँ चाहिँ त्यहीँ गरेको है, यहाँ माइनस कमन लिएको, माइनस कमन लिएको, माइनस कमन लिइसकेपछि के भयो, यो माइनसमा छ यो प्लसमा भयो, यो प्लसमा छ यो माइनसमा भयो, अनि तलमाथि माइनस क्यान्सल आउट भयो र बाँकी नै के भयो एन्सर। ल यसै गरी झ पछि अब य, ल अब य, अब यो तिनवटा टाइपमा आयो। अहिलेसम्म हामीले गरेका दुईवटा टाइपमा थियो, अब क्वेसन कस्तो टाइपमा आयो, तिनवटावाला आयो। तिनवटावाला आउँदाखेरि ल तिनवटावाला आउँदाखेरि पहिला हामीले यसलाई पछाडिकोलाई नहेरौँ, पहिला के हेरौँ, दुईवटालाई मात्र हेरौँ, अगाडिका दुईवटालाई हेर्दा एक्स माइनस why, यी दुईवटामा एलसिएम लिएको है हामीले, यी दुईवटामा एलसिएम लिँदाखेरि x minus y x plus y, अनि एक्स माइनस why छ यसमा, नभएको कुन हो एक्स प्लस why. यो त हामीले नर्मल्ली क्रस मल्टिप्लाई गर्ने बुझ्यौँ भने गऱ्यौँ भने बुझ्छौँ होइन सजिलै, क्रस मल्टिप्लाई गरेको, यसले यता मल्टिप्लाई गरौँ, यसले यता मल्टिप्लाई गरौँ, x x plus y minus x x minus y, अनि यो त जस्ताको तस्तै छ यतापट्टि हेरौँ, x into x x square, एक्सले वाइलाई गर्दा x y minus x into x x square minus into minus plus एक्सले वाइलाई गर्दा एक्स why हो। यो माइनस एक्स स्क्वायर र प्लस एक्स स्क्वायर काटियो, किन काटियो, एउटा प्लसमा छ एउटा माइनसमा छ, त्यही भएर काटियो। एक्स वाइमा एक्स why जोड्दा कति भयो टु एक्स why, तलपट्टि के छ x square minus y square, यतापट्टि के छ हो यो a minus b a plus b जस्तो फर्मुला भयो नि, त्यही भएर x square minus y square गरेको। यतापट्टि के छ x square plus y square छ, यतापट्टि x square minus y square छ, एलसिएम लेखियो ठ्याक्क हो। यहाँ चाहिँ x minus y x plus y थियो, यहाँ फेरि के भयो x square minus y square x square plus y square, यहाँ एउटा प्लस एउटा माइनस भयो जस्तै यहाँ पनि एउटा माइनस एउटा प्लस भयो, त्यसपछि क्रस मल्टिप्लाई गरियो। अब टु एक्स वाइले एक्स स्क्वायरलाई गर्दा टूको टू नै भयो, एक्स यहाँ दुईवटा यहाँ एउटा भएपछि तिनवटा हुनु पऱ्यो, वाइको वाइ नै भयो, यसले यसलाई मल्टिप्लाई गर्दा यो बन्यो, अनि यसले यसलाई मल्टिप्लाई गर्दा यो भयो, यसले यसलाई मल्टिप्लाई गर्दा यो भयो। यहाँ चाहिँ माइनस छ है, ख्याल गर्नुपर्छ है, यो प्लस इन्टु माइनस माइनस, अनि यो प्लस र यो माइनस क्यान्सल आउट भयो, बाँकी रह्यो कति टु एक्स क्युब why रह्यो, यता पनि टु एक्स क्युब why रह्यो, 2 2 4 भयो, यो त जस्ताको तस्तै भयो, तलपट्टिको एक्सको पावर 4 वाइको पावर 4। ल यसै गरी क्वेसन नम्बर ट 3 अपन, अब यसमा पनि यो जस्तो गरियो यसमा पनि त्यस्तै हो। अब अगाडि यो पछाडिकोलाई पहिला एकछिन नहेरौँ, अगाडिको मात्र हेर्दै आऊँ है त। अगाडिको मात्र हेर्दै आउँदाखेरि यहाँ एक्स माइनस why थियो, यसमा a plus 3 a minus 3 छ, यो लेखियो, क्रस मल्टिप्लाई गर्यो, यसले यता मल्टिप्लाई यसले यता मल्टिप्लाई गरियो, अनि 3 इन्टु ए 3a माइनसको माइनस 3 3 जा 9 प्लसको प्लस 4 इन्टु ए 4a प्लसको प्लस 3 4 3 जा 12, अनि यो भनेको a plus b a minus b जस्तो भयो, a square minus b square. यो 3 एमा 4a जोड्दा 7a, अब 12मा 9 गर्दा कति भयो 3, अब यो ए स्क्वायर माइनस 3को स्क्वायर गर्दा 9 हो। यहाँ अब के गरियो त, यहाँ एउटा फरक कुरा गरियो हो, यहाँ ख्याल गर्नुपर्छ है। यहाँ के गरियो भन्दा हामीले अगाडिपट्टि के निस्कियो ए स्क्वायर माइनस 9 निस्कियो, यहाँ 9 माइनस ए स्क्वायर छ, त्यही भएर यसलाई हामीले दुइटैलाई एउटै बनाउनको लागि के गरियो माइनस कमन, यहाँ पनि के गरियो माइनस कमन। किन माइनस कमन गरियो त, यहाँ ए स्क्वायर माइनस 9 छ, यहाँ 9 माइनस ए स्क्वायर भयो, दुइटैलाई ए स्क्वायर माइनस 9 बनाउनलाई हामीले यहाँ माइनस कमन लिएको हो। अब यहाँ माइनस कमन आयो, 2को 2 नै छ, यो माइनसमा छ भनेपछि यो प्लसमा आउनु पऱ्यो, यो प्लसमा छ भनेपछि यो माइनसमा आउनु पऱ्यो। अब माइनस इन्टु प्लस माइनस भयो, तलपट्टि त अरू सेम छ, एलसिएम लिएको 2को 2 नै हुनु पऱ्यो, a 9 minus a square 9 minus sorry a square minus 9। अब यसमा यसको तलपट्टि नभएको कुन हो 2, त्यही भएर यसलाई 2ले मल्टिप्लाई गरेको है, ख्याल गर्नुपर्छ। यो 2 कसरी आयो अरे, यसको तलपट्टि र यसको तलपट्टि हेर्दाखेरि यहाँ चाहिँ a square minus 9 common छ, नभएको कुन हो 2, त्यही भएर 2ले मल्टिप्लाई गरियो, 2 7a plus 3 plus into minus minus, यसमा त यो ठ्याक्कै सेम टु सेम छ, यो त केही गर्नै परेन, जस्ताको तस्तै 9 को 9 नै भयो। 2 इन्टु 4 7 गर्दा 14a प्लसको प्लस 2 3 जा 6 माइनस 9 को माइनस 9a, 14a 9a गर्दा 5a plus 6को plus 6 2 upon a square minus 9। यहाँ न कमन आउँछ न फर्मुला आउँछ, यति नै यसको एन्सर हो। र अब यसै गरी क्वेसन नम्बर 6, अब हामीले यसमा एउटा के कुरा सिक्यौँ अरे, यो दुईवटा पहिला गर्ने अनि पछिल्लोलाई पछि ल्याएर फेरि एलसिएम लेख्ने, यसमा पनि त्यही गऱ्यौँ। अब यसमा पनि त्यही नै हो, यसले यता मल्टिप्लाई गर्ने, यसले यता मल्टिप्लाई गर्ने, यो स्टेपमा त्यही गरियो।
अनि यसमा 1 into x minus 2y minus यो अनि माइनस यो, यहाँ प्लस इन्टु माइनस माइनस हुन्छ है। अनि यो प्लसमा छ यो माइनसमा छ, दुईवटा काटियो अगाडि पछाडि हामीले हो। यसमा पनि फेरि यहाँ के गरेछौँ, यहाँ पनि माइनस कमन लियौँ है। यहाँ किन माइनस कमन लियौँ अरे, अब त हामीलाई थाहा भइसक्यो, अहिले भर्खर मैले भने चाहिँ यहाँ के गरियो, माइनस कमन लियो। माइनस कमन किन लेखियो अरे, यहाँ भने जस्तै यहाँ चाहिँ ए स्क्वायर माइनस 9 थियो, तर यहाँ 9 माइनस ए स्क्वायर भयो। यहाँ पनि त्यस्तै भयो क्या, x square minus 4y square भयो। अनि यहाँ फेरि के भन्दा 4y square minus x square भयो। त्यही भएर अगाडि ल्याउनलाई हामीले यहाँ माइनस लेखियो, माइनस इन्टु प्लस माइनस भयो। यहाँ माइनस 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 नै हुन्छ, दुइटै माइनस आयो भने के हुन्छ, साइन माइनस नै हुन्छ तर जोडिन्छ भनेको हो। 2 प्लस 2 4 भयो, वाइको वाइ, यो माइनस 2xy, यो तल दुइटा सेम छ भने एउटा मात्रै लेख्ने, माथि के रह्यो माइनस 4y minus 2x। अब यी दुइटाबाट कमन के आउँछ त, माइनस पनि कमन छ, 2 पनि कमन छ। यसबाट बाँकी के रह्यो, ओ यहाँ अब माइनस कमन लिएपछि अहिले भर्खर भनेको नि यहाँ पनि के गर्ने हामीले माइनस कमन लिएपछि के हुन्छ, साइन चेन्ज। माइनस कमन लिएपछि के हुन्छ अरे, साइन चेन्ज हुन्छ। हो यहाँ एक्स माइनसमा थियो, यहाँ आउँदा प्लसमा भयो, यो वाइ यहाँ माइनसमा थियो, यता आउँदा प्लसमा भयो। भनेपछि माइनस 2 यो र यो फेरि सेम तलको a square minus b square भनेको के भयो त, यो एक्स प्लस 2y हो। यो खास x plus 2y x minus 2y भनेकै यही हो भने हामीले यसलाई यो लेख्न पनि पाइयो, त्यो लेखेको हो। यो प्लस प्लसवाला काटियो, माथि के रह्यो माइनस 2 x minus 2y रह्यो। फेरि अब हामीले यो माइनस माथिको अघि माइनस हटाए जस्तै यसलाई माइनस हटाउनलाई के गरियो, फेरि यहाँ तलपट्टि पनि फेरि माइनस कमन। यो स्टेपमा माइनस कमन किन लेखियो, यो माथिको माइनस छ त्यसलाई हटाइदिउँ भनेर माइनस कमन लिएको हो। माइनस कमन लिँदाखेरि यो प्लसमा छ यहाँ माइनसमा गयो, यो प्लसमा क्या माइनसमा छ यहाँ आउँदा प्लसमा भयो, माइनस माइनस काटियो र 2 अपन 2y minus x नै बाँकी रह्यो। यहाँ यो क्वेसनमा 3 पालि माइनस कमन लिए है, यहाँ माइनस कमन लिए हम, यहाँ पनि माइनस कमन लिए हम र यहाँ पनि माइनस कमन लिए हम। ख्याल गर्नुपर्छ यस्तो यस्तो पोइन्टहरूमा अलिक ख्याल गर्नुपर्छ। ल अब यसै गरी क्वेसन नम्बर ड। ल क्वेसन नम्बर डमा पनि हो, यसमा एउटा फरक कुरो छ। यसमा एउटा मैले यहाँ यता देखिन्छ होला, यतापट्टि एउटा बनाउँछु, यो साइक्लिक भन्छौँ है यसलाई। साइक्लिक भनेको के भन्दाखेरि सबभन्दा अगाडि कुन आउँछ त, सबभन्दा अगाडि ए आउँछ, ए पछि के आउँछ, बी आउँछ, बी पछि के आउँछ, सी आउँछ, ए पछि बी आउँछ, बी पछि सी आउँछ, अरे सी आउँछ, सी पछि बल्ल ए आउँछ। भन्न खोजेको कुरा के हो भन्दाखेरि जस्तै एक्स वाइ जेड भयो भने पनि सबभन्दा अगाडि के राख्नु पर्यो, एक्स राख्नु पर्यो, सबभन्दा पछाडि यो, त्यसपछि वाइ, त्यसपछि जेड हो। त्यस्तै गरी एबिसीमा पनि सबभन्दा अगाडि ए हुनु पर्यो, बी हुनु पर्यो अनि सी हुनु पर्यो। यहाँ हेरौँ है त, बीको अगाडि ए छ, that's right, यो ठिक छ। सीको अगाडि ए छ, सीभन्दा ए अगाडि छ होइन, यो पनि ठिक छ। अनि ए को अगाडि बी छ, तर हाम्रो यहाँ त ए को अगाडि बी हो कि बीको अगाडि ए हो? हो, यहाँ एउटा फरक रहेछ। यो बी सीको अगाडि बी छ, सीको अगाडि बी हुनपर्छ, त्यो पनि ठिक छ, यो पनि ठिक छ। यहाँ चाहिँ फेरि सीको बीको अगाडि सी, बीको अगाडि सी हुन्छ र होइन, सीको अगाडि भनेपछि यहाँ पनि थोरै मिस्टेक छ। यो पनि अब सीको अगाडि ए हुनपर्ने हो, ए को अगाडि सी भयो। फेरि कसरी?